आज हामीले टिकटक मोनिटाइजेसनको कसरी गर्ने, रिक्वायरमेन्टहरू के के रहेको छ, त्यसरी यसबाट अर्निङ यानि कि पैसा कसरी कमाउन सकिन्छ भनेर सिकाउँछु। नमस्ते सबैजनालाई, म हुँ हिमाल शाही। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला। यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू र जापान गाइडको भिडियोहरू पनि मैले टिकटकमा हाल्ने गरेको छु। तपाईँ कुन च्यानलबाट हेर्दै हुनुहुन्छ, फलो गरेर साथ दिन सक्नुहुन्छ। आउनुहोस्, आजको विषयवस्तु हामी सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ टिकटक मोनिटाइजेसन है। टिकटक मोनिटाइजेसन कसरी गर्ने भन्ने कुरा हामी यो भिडियोमा सिक्नेछौँ। त्यस्तै गरी दोस्रोमा यसको रिक्वायरमेन्टहरू यानि कि कति फलोवर्स चाहिन्छ, कति वाच टाइम चाहिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउनेछु। त्यस्तै गरी लास्टमा यानि कि सबैलाई इम्पोर्टेन्ट यानि कि टिकटकबाट अर्निङ यानि कि पैसा कमाउन सकिन्छ कि नै र कति हुन्छ र कस्तो भिडियोमा कति अर्निङ गर्न सकिन्छ भन्ने कुरामा यो भिडियोमा तपाईँहरूलाई सिकाउँछु। भिडियोलाई लास्टसम्म हेर्नु होला, कसैले पनि स्किप भने नगर्नु होला है त। आउनुहोस् सबैभन्दा सुरु गरौँ। सरी, फर्स्ट टपिक टिकटक मोनिटाइजेसन है। अब टिकटक मोनिटाइजेसन हामीले गर्दाखेरि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू भनेको कन्ट्री रिजन हो है। कन्ट्री रिजन हो, कन्ट्री रिजन थाहा हुनुपर्छ है। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ नेपालमा चाहिँ छैन है, यो नेपालमा छैन, नेपालमा अहिले छैन है। अनि तपाईँहरूले नेपालमा छैन, अब मोनिटाइजेसन गर्नु पर्यो होइन, के गर्ने? इलिजिबल कन्ट्रीहरूमा आफ्नो टिकटक आइडीको आइडी पासवर्ड दिएर त्यहाँबाट तपाईँहरूले 60 दिनको लगइन गराएर त्यसरी गर्न सकिन्छ। र धेरै जसो ठुलो ठुलो नेपालको क्रिएटरहरूले पनि त्यसरी नै आफ्नो टिकटक आइडीलाई मोनिटाइजेसन गराइरहेका हुन्छन् है त। त्यो भयो कन्ट्रीको मोनिटाइजेसनमा सरस्वती चाहिने कुराहरू। अब रिक्वायरमेन्ट है, जापानबाट चाहिँ हुन्छ है, जापान कोरियाबाट चाहिँ टिकटक मोनिटाइजेसन हुन्छ। त्यो बाहेक तपाईँहरूलाई कुन कुन कन्ट्रीबाट हुन्छ भनेर टिकटक मोनिटाइजेसन इलिजिबल कन्ट्री हेर्न छ भने चाहिँ टिकटकमा गएर, गुगलमा गएर तपाईँले सर्च गर्नुभयो भने चाहिँ मोनिटाइजेसन इलिजिबल कन्ट्री टिकटक भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। अब हामी ढिला नगरिन धेरै होइन, टक्क टक्क टेक्निकल कुराहरू तपाईँहरूलाई मैले सर र सिकाइरहेको छु नि त। अब हाम्रो दोस्रो टपिकतिर लागौँ, ढिला नगरिकन है त। दोस्रो टपिक रहेको छ रिक्वायरमेन्टको कुराहरू आउँछ है। अब कति कति फलोवर्स चाहिन्छ ती कुराहरू हामीले फलोवर्सहरू है, अब फलोवर्सहरू कति चाहिन्छ त्यो कुराहरू सिक्छौँ। अनि भ्युजहरू कति चाहिन्छ है, यो भ्युज कति चाहिन्छ यो कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ है। तपाईँको टिकटकमा थोरै फलोवर्स छ होला होइन, फलोवर्सहरू कसरी बढाउनु त्यो म लास्टमा एउटा तपाईँहरूलाई बोनस टिप्स पनि दिनेछु है त। अब रिक्वायरमेन्टमा फलोवर्सको कुरा आउँछ है। फलोवर्समा तपाईँको मिनिमम 10,000 फलोवर हुनुपर्छ, जसलाई 10K followers भनेर देखेको हुन्छ हामीले। यानि कि तपाईँको टिकटक आइडीमा चाहिँ 10,000 भन्दा माथि फलोवर हुनु पऱ्यो, यानि कि 10,000 पुगेको हुनु पऱ्यो है फलोवर्स। अनि भ्युजमा चाहिँ तपाईँको टिकटक आइडीमा चाहिँ टोटल भ्युज वान मन्थमा 30 डेजमा 30 दिनमा चाहिँ तपाईँको भ्युज चाहिँ 1 लाख पुगेको हुन्छ है। 30 डेजमा 1 लाख भ्यू हुनुपर्छ, 1 लाख भ्युज पुगेको हुनुपर्छ है। यो क्राइटेरिया पनि एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई ध्यान दिनु होला। 30 डेमा कन्सिस्टेन्ट 30 डेमा चाहिँ 1 लाख भ्युज गएको हुनुपर्छ मोनिटाइजेसन अप्लाई गर्नको लागि है। अनि अब लास्ट यानि कि थर्ड टपिकमा जाउँ, भिडियो धेरै लामो हुनसक्छ, त्यही भएर चाहिँ सर्ट सर्टै भन्दैछु, केही पनि बुझ्नु भएको छैन अझ केही कुरा यो माथिको दुईवटा फर्स्ट मोनिटाइजेसन, टिकटक मोनिटाइजेसन र रिक्वायरमेन्टभित्र केही कुराहरू नबुझेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म तपाईँहरूलाई त्यहाँ रिप्लाई दिनेछु, अथवा मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ टिकटक, फेसबुक र युट्युबबाट है त। अनि अर्को अब हामी अब लास्ट टपिकतिर, लास्ट टपिक हाम्रो रहेको छ मनी यानि कि अर्निङ है। अर्निङहरू कति हुन्छ के हुन्छ भन्ने कुराहरू धेरैलाई लाग्छ। यो चाहिँ तपाईँको कन्टेन्ट बेसमा भर पर्छ है, कन्टेन्ट बेस के हो है। अनि भिडियोको वाच टाइम हुन्छ है, भिडियोमा रहेको वाच टाइम, त्यसरी अर्को इन्गेजमेन्ट हुन्छ। यो एकदमै मोस्ट इम्पोर्टेन्ट हो। मेरो अनुभव पनि, म आफैले पनि टिकटकमा अर्निङ गर्ने भएको भएर तपाईँहरूलाई एकदमै डिपली बुझाइदिन सक्छु है। सुन्नमा धेरैको सुन्नुहुन्छ, तर कुनै पनि क्रिएटरले तपाईँलाई अर्निङको बारेमा नबुझाएको हुनसक्छ, अथवा तपाईँले बुझ्न खोजेको वास्तवमा के हो भने यो सबै क्राइटेरिया पुरा भएपछि है त तपाईँको टिकटक मोनिटाइज भयो, 10,000 फलोवर छ, 1 लाख भ्युज छ भने मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा ब्याङ्क अकाउन्टहरू सबै लिङ्क गर्नुपर्छ है। त्यसपछिको रहेको कुरा अर्निङ गर्ने। सो जापानको केसमा चाहिँ हरेक महिनाको 15 तारिकमा अर्निङ तपाईँको ब्याङ्कमा आउँछ। अब यो अर्निङ पैसा धेरै थोरै भन्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको कन्टेन्ट बेस, अब तपाईँले कमेडी जर्नलको भिडियोहरू बढी बनाउनुहुन्छ भने त्यस्तोमा इन्गेजिङ बढी हुन्छ, अडियन्स पनि धेरै हुन्छ, किनकि नेपालको मार्केटमा मात्र नभएर विश्वभरि नै कमेडीलाई अलिक बढी नै रुचाइन्छ नि त, त्यो भयो।
अनि टेक्निकल अपडेटहरू बनाउनुहुन्छ भने त्यो पनि एकदम राम्रो हुन्छ। अर्को भनेको वाच टाइम है, मोस्ट इम्पोर्टेन्ट हो। धेरैजनाले यो वाच टाइमलाई अलिक बुझ्नुहुन्न है। वाच टाइम अलिक क्रिएटर हुनुहुन्छ भने, तपाईँहरू चाहिँ नर्मल क्रिएटर हुनुहुन्छ भने यो अलिक गाह्रो हुनसक्छ। जो भिडियो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, कन्टेन्ट सिरिजहरू बनाउनुहुन्छ भने यो वाच टाइमको बारेमा बुझ्नै पर्छ। वाच टाइम भनेको के हो भने, वाच टाइम भनेको चाहिँ तपाईँको भिडियो चाहिँ मानौ 10 मिनटको बनाउनु भएको छ, त्यसमा तपाईँको धेरै कति हेरेछ, भ्युज हेर्दाखेरि चाहिँ 1 लाख गएको हुनसक्छ अथवा 50,000जना मान्छेले हेरेको हुनसक्छ। तर वाच टाइम भनेको तपाईँको इन्गेजिङले देखाउँछ, कसैले 10 मिनट बिचमै हेरेर स्किप गरेको, त्यस्तो त्यस्तोहरू धेरै हुन्छ। युट्युबमा पनि सेम हो, त्यसरी वाच टाइम हुन्छ। र मोस्ट इम्पोर्टेन्ट तपाईँहरूलाई अर्को इन्गेजमेन्ट भनेको पनि भनिदिइहाल्छु। इन्गेजमेन्ट भनेको तपाईँको भिडियोभित्र मान्छेहरूले चाहिँ त्यो भिडियोलाई कतिको हेरिरहेछ त, कतिको रुचाइरहेको छ, कस्तो अडियन्सहरू आउने, स्किप गर्ने कस्तो क्रम चल्छ, त्यो इन्गेजमेन्टभित्र पर्छ है। भिडियो वाच मात्र काउन्ट हुन्छ क्या। जस्तै कुनै स्क्रल गर्दा टिकटकमा फर युमा आउँछ, फर युमा आएपछि हामीले सर हेर्दाखेरि त्यो भ्युजमा काउन्ट हुन्छ होइन। अनि हेर्दाखेरि त 50,000ले हेरेको देखाउँछ, 1 लाख भ्युज गएको देखाउँछ होइन, लाइक त्यस्तो देखाउँछ। अब यो इन्गेजमेन्टभित्र चाहिँ तपाईँको लाइक पनि पर्छ है। इन्गेजमेन्टमा लाइक है, कमेन्ट होइन, सेयर है, त्यसरी सेभ हुन्छ नि, यो इन्गेजमेन्टभित्र गर्दा तपाईँको भिडियोमा लाइक कति गयो, कमेन्ट कति गयो होइन, त्यसरी सेभ कतिको गरेको छ, त्यस्तो टाइपको स्क्रिनमा हेर्न सक्नुहुन्छ, यस्तो टाइपको हुन्छ है त। अब यो सबै कुरा बुझ्नुभयो। लास्टमा तपाईँहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट चिज, यदि टिकटकमा तपाईँहरूले अर्निङको बारेमा बुझ्नुहुन्छ भने तपाईँको भिडियो मस्ट बी 60 सेकेन्ड, यानि कि 60 मिनट, सरी 60 सेकेन्डभन्दा माथि, मतलब 1 मिनटभन्दा, अब सजिलो भन्नु 1 मिनटभन्दा माथिको हुनुपर्छ है भिडियो। भिडियो जब तपाईँको 1 मिनटभन्दा माथिको हुन्छ नि, तब मात्र तपाईँको टिकटकमा अर्निङ, यानि कि टिकटकले तपाईँलाई पैसा दिन्छ, नत्र भने तपाईँकोमा त्यो आउँदैन है त, क्रस नो है। त्यही भएर भिडियो बनाउँदा जहिले पनि तपाईँहरूले 1 मिनटभन्दा माथिको बनाउनु पर्यो। अब आजलाई भिडियो यति नै, 7 मिनटको भिडियो भएको छ, लामो हुनसक्छ, तपाईँलाई बोर लाग्न सक्छ, त्यही भएर मेन मेन कुराहरू मैले भनिदिनै हालेँ। अब अर्को भिडियोमा म तपाईँहरूलाई पार्ट 2 भनेर कमेन्ट गर्नु। ल, यो भिडियोमा सबैले पार्ट 2 भनेर कमेन्ट गर्नु, कस्तो खालको भिडियो बनाउने होइन, अनि कन्टेन्टहरू कसरी सेलेक्ट गर्ने, भिडियोको स्टार्टिङ हुन्छ क्या, क्यामेरामा कसरी बोल्ने भन्ने कुराहरू, मेन भनेको भिडियोको स्टार्टिङ, जस्तो भिडियो त बनाउनुहुन्छ तर भ्यू धेरै जाँदैन, त्यस्तो खालको टिप्सहरू लिएर म पार्ट 2मा आउनेछु। कमेन्ट बक्समा पार्ट 2 भनेर कमेन्ट गर्नु होला। हस् त, धन्यवाद, thank you है त।